र किरात याक्थुङ चुम्लुङलाई यस अवस्थासम्म ल्याइपुर्याउनु हुने केन्द्रीय समितिदेखि तल्लो तहका समितिका सम्पूर्ण तह र तबकाका साथीहरूमा उहाँको योगदानको प्रशंसा गर्दै चुम्लुङको यस सुखद क्षणमा म शुभकामना आदान प्रदान गर्न चाहन्छु। आज हामी पहिलो दिनमा छौँ, 16 गते, हामी 17 गते जन्मेका हौँ, किरात याक्थुङ चुम्लुङ जन्मेको हो। भोलि हामी मुख्य समारोह आयोजना गर्दैछौँ। पहिलो दिनमा हामी प्रमिला देवान तेम्बेज्यू, जो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका रजिस्ट्रार हुनुहुन्छ, चुम्लुङ डकुमेन्ट्री प्रदर्शनको उद्घाटन गरिदिने हुने प्रमुख अतिथि नेपाल प्रहरीका डिआइजी डाक्टर राजीव सुब्बा, जो आफैमा एउटा IT विशेषज्ञ विज्ञ पनि हुनुहुन्छ। चित्रकला प्रदर्शनी उद्घाटन गरिदिनु हुने प्रमुख अतिथि मुटु रोग विशेषज्ञ, अहिले यो शहीद गङ्गालाल हृदय रोग केन्द्रको निर्देशक पनि हुनुहुन्छ उहाँ। उहाँहरू तिनै व्यक्तित्वहरूलाई म आयोजक संस्थाको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। यो पटक हामीले प्रमुख अतिथिहरूलाई अनुरोध गर्दाखेरि र समाजमा प्रमुख अतिथिहरूलाई प्रस्तुत गर्ने सन्दर्भमा हामीले अलिक क्यारियर फोकस्ड पर्सनालिटीहरू, क्यारियरमा एउटा एउटा आयाम र एउटा सफलता प्राप्त गर्नुभएको व्यक्तित्वहरूलाई प्रस्तुत गऱ्यौँ। त्यसले हाम्रो समाजलाई एउटा एउटा सन्देश दियोस् र यो के भन्छ एउटा सङ्घर्षको, एउटा वृद्धि विकासको सन्दर्भमा एउटा उत्साह, एउटा मोटिभेसन थपोस् भन्ने हामीले अपेक्षा गरेका थियौँ। त्यो अपेक्षालाई आजको कार्यक्रमको जुन माहौल आयो, जुन माहौल देखियो, जुन एउटा के अरे हामी घुलमिल भयौँ, त्यो अपेक्षा हामीले पुरा गरेको हामीलाई अनुभूत भएको छ र यसको लागि म प्रमुख अतिथिज्यूहरूलाई मुरी मुरी पुनः धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन प्रमुख अतिथिज्यूहरूले हामीलाई एउटा दृष्टिकोणबाट जुन हामीलाई एउटा मन्तव्य राख्नुभयो, यस्ता मन्तव्यहरू हाम्रो समाजमा, युवा पङ्क्तिमा, विद्यार्थी पङ्क्तिमा अत्यन्तै आवश्यक छ, हैन? त्यो पछिल्लो समयमा हामीले त्यो एकदमै प्रगाढ ढङ्गले अनुभूति गरिरहेका छौँ र यसलाई अब हामीले कार्यरूप दिनुपर्छ, यसमा हामीले अभ्यास गर्नुपर्छ, यसमा हामीले काम गर्नुपर्छ, यसमा हामीले केही गर्नुपर्छ। अन्ततः मात्र हामी एउटा नेपाली राज्य संरचनामा एउटा विशेष योगदान दिने आफ्नो क्षमता विकास पनि गर्न सक्छौँ, साथै नेपाली राज्यमा हाम्रो प्रतिनिधित्व गराउने, सहभागिता बढाउने कुराहरू पनि गर्दै जान्छौँ। नेपाली समाज, नेपाली राज्य एउटा सन्दर्भमा अगाडि हिँडिरहेको छ, एउटा के अरे हेजेमोनीमा अगाडि बढिरहेको छ। त्यो हेजेमोनीलाई हामीले सन्तुलनमा ल्याउन पनि हामी यो क्यारियर फिल्डमा पनि उत्तिकै के भन्छ क्षमतावान भएर आउनुपर्ने हुन्छ, सचेतनाको क्षेत्रमा पनि उत्तिकै क्षमतावान भएर आउनुपर्ने हुन्छ र अनि त्यसपछि आएर यो भनौँ न सचेतनाले नै भेट्छ हुन त यो राजनीतिक क्षेत्र, त्यसमा पनि उत्तिकै क्षमतावान भएर अगाडि आउनुपर्ने हुन्छ। हामीले अहिले किरात याक्थुङ चुम्लुङले सचेतनाको पाटोमा बढी कामहरू गर्यो, हैन? तर अब यो सचेतनालाई यो अघि जुन चाहिँ व्यक्तित्व विकास, हैन, वृत्ति विकास अनि यो राज्य संरचनामा पहुँच र के भन्छ सहभागिता बढाउने सन्दर्भमा अब हामीले कामहरू फोकस गर्ने हामीले ध्यान दृष्टि दिइरहेका छौँ र अलिक त्यसमा बल गरिरहेका छौँ हामी। यसले हामीलाई एउटा एकदम सकारात्मक परिणाम दिनेछ आगामी दिनमा भन्ने हामीले अपेक्षा गरेका छौँ। यति भन्दै मैले आज हामी एकदमै क्यारियर फोकस पर्सनालिटीहरूसँग उहाँहरूलाई प्रमुख आतिथ्यको लागि हामीले अनुरोध गरेको हुनाले उहाँहरूको क्षेत्रमा समयको सन्दर्भ निकै नै एकदम कस्तो हुन्छ भने त्यो उहाँहरू एकदम टाइममा हिँड्ने, टाइममा गरौँ भन्नेहरू हुनुहुन्छ। हामीले त्यसमा निकै प्रयास गऱ्यौँ, 2 बजीतिर सिद्ध्याउँछौँ भन्ने उहाँहरूलाई प्रतिबद्धता दिएका छौँ। हामी झन्डै आधी घन्टा ढिलो भएछौँ, तर पनि उहाँहरूले जुन समय दिनुभयो त्यसको लागि पुनः आभारी व्यक्त गर्दै हामीले किरात याक्थुङ चुम्लुङको स्थापना दिवसलाई अलिक फरक ढङ्गले, अलिक लुज किसिमले तर व्यापक भिजिटिङ हुने, केही ज्ञान लिने र त्यसलाई सम्प्रेषण गर्ने अलि अन्तर्क्रियात्मक टाइपले यो ढङ्गले हामीले प्रस्तुत गरेका छौँ विगतका वर्षहरूदेखि। त्यसलाई तपाईँहरूले एकदमै के भन्छ खुसी साथ ग्रहण गरिदिनु होला। यहाँका ज्ञानहरू, यहाँ जुन चाहिँ कलाकारहरूको उत्साह, फिल्म निर्माताहरूको उत्साह, यो पुस्तक लेखक साथीहरूको र ढाकामा जुन हाम्रो एउटा के भन्छ यो कला, ढाका कलामा के भन्छ उत्साह छ, त्यो उत्साहलाई तपाईँहरूले पनि सेयर गरिदिनु होला र अनि त्यसपछि के अरे समाजमा फिजाइदिनु होला। यति भन्दै म सम्पूर्ण साथीहरूलाई जो यसमा खटिनु भएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यो पटक थरगत संस्था र लिम्बुजेन संस्थाले हामीलाई राम्रो सहयोग गर्नुभएको छ, समन्वय कोअपरेट गर्नुभएको छ, सहयोगभन्दा पनि कोअपरेट गर्नुभएको छ, त्यसको म प्रशंसा गर्छु। र यति भन्दै म यो प्रदर्शनी उद्घाटन समारोह यहीँ अन्त भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो। यस्ता हामी आन्दोलनले, घर्षणहरूले पनि हामीलाई धेरै नजिक बनाउँदो रहेछ। त्यो नजिकता आज साटासाट गरौँ यो स्थापना दिवसको सन्दर्भमा भनेर मात्र हामीले यहाँहरूलाई डाकेका थियौँ। आइदिनु भयो, धन्यवाद। हामीले यो शुभकामना साटासाटको सन्दर्भमा आफ्ना विचारहरू पनि पोख्यौँ, तपाईँहरूले सुझाव दिनुभयो। त्यो सुझावहरूको हामी आगामी दिनमा मनन गर्नेछौँ र राजनीतिक सवालहरू, राजनीतिक एजेन्डाहरूको सन्दर्भमा हामी अझै छलफल गर्नेछौँ, बहस गर्नेछौँ र तपाईँहरूको शुभेच्छा बमोजिम कसरी अगाडि बढ्न सकिन्छ भन्नेमा हामी एउटा निष्कर्षमा अवश्य पुग्नेछौँ, हैन? त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र जहाँसम्म अन्य के भन्छ यो किसिमको शुभकामना आदान प्रदान र तपाईँहरूलाई अलिकति डाक्नको पछाडि चाहिँ के हो भने हामी आदिवासी जनजातिहरूको आफ्नै मौलिक के अरे संस्कार संस्कृति साथसाथै आफ्नै मौलिक के भन्छ गतिविधिहरू, केही सृजनात्मक गतिविधिहरू, रचनात्मक गतिविधिहरू हुँदो रहेछन्। मैले त्यो अनुभूति गरेँ। त्यो रचनात्मक गतिविधिहरू, सृजनात्मक गतिविधिहरू एक आपसमा हेऱ्यौँ भने साटासाट हुन्छ भन्ने हाम्रो अपेक्षा पनि हो। विशेष गरेर हामी थुप्रै आदिवासी जनजाति संस्थाहरूमा, जस्तै हामी गुरुङको स्थापना दिवसहरूमा, होइन, अन्य स्थापना दिवसहरूमा जाँदाखेरि पनि त्यो देखा पर्छ। राई आँखा के भन्छ स्थापना दिवसमा अर्कै किसिमको के भन्छ उहाँको गतिविधिहरू र त्यसबाट फाल्टै किसिमका हामीले सिकाइहरू सिक्न सक्ने स्थितिहरू मैले देखेँ। त्यही कारणले हाम्रा पनि हामीले गरेका गतिविधिहरूले पनि देखायौँ भने साथीभाइहरूलाई एउटा सिक्ने मौका र एउटा अर्को ढङ्गले के भन्छ हाम्रा मौलिकताहरू सिक्ने मौका मिल्नेछ भनेर हामीले अपेक्षा गरेर तपाईँहरूलाई यहाँसम्म दुःख दिएका थियौँ। आइदिनु भयो, धन्यवाद। र यस्ता साटासाटका कुराहरू तपाईँ हामी बिच धेरै गऱ्यौँ भने हामी बिच नजिकता पनि आउँछ, प्रष्टताहरू पनि आउँछ भन्ने हामीलाई लागेको छ। अब म यति भन्दै हाम्रा साझा सवाल साझा सन्दर्भमा हामी के भन्छ यो एकात्मक राज्य प्रणालीले, केन्द्रीकृत राज्य प्रणालीले, एउटा केन्द्रीकृत शासक मनोवृत्तिले हामी एउटा किनारीकृत भएको हामी समुदाय हौँ, बहिष्कृत भएको समुदाय हौँ। आफ्नै भूमिमा, आफ्नै के अरे थाथलोमा, त्यो थाथलोमा स्थापित राज्य संरचनामा हामी पुग्न नसकेका, के भन्छ त्यो ठाउँमा राम्ररी हाम्रो पहुँच पुर्याउन नसकेका समुदायहरू भएर आयौँ। भला हाम्रा प्रतिनिधित्वहरू त्यो बेला पनि थिए, तर राज्य संरचनामा त्यो वर्चस्व नभनौँ, त्यो सहभागिता, त्यो पहुँच जुन हाम्रो जनसङ्ख्याको अनुपातमा हुनुपर्ने थियो त्यो नभइकन अहिलेसम्म हामी प्रताडित भइरहेको अवस्था थियो। तर यो बिस्तारी हामीले जुन यो 30 वर्ष सन्दर्भमा जुन यो हामी के भन्छ विभिन्न लगानीहरू गऱ्यौँ, विभिन्न प्रयासहरू गऱ्यौँ, त्यसलाई हामीले बिस्तारै परिवर्तन गर्दैछौँ। शक्ति सन्तुलनलाई हामीले परिवर्तन गर्दै गइरहेका छौँ। यसले पनि हामीलाई एउटा ठाउँमा, होइन, एउटा ठाउँमा अवश्य पुर्याउनेछ। त्यसमा हामी अझै पनि प्रयासरत रहौँ भन्ने मलाई लाग्दछ। र यति भन्दै जसरी यहाँ हामीलाई के भन्छ प्रदेशको नामाकरणको सन्दर्भमा एउटा के भन्छ सुझाव आयो, अन्य साझा सवालको सन्दर्भमा यसरी अगाडि बढ्न के अरे सकिन्छ भन्ने सन्दर्भमा आयो, आदिवासी जनजाति आन्दोलनलाई पनि यसरी अगाडि लानुपर्छ भन्ने एउटा सन्दर्भमा सुझावहरू आयो। त्यो आगामी दिनमा हामी मनन गरौँ, छलफल गरौँ र अगाडि बढौँ। र प्रदेश नम्बर 1 को नामाकरणको सन्दर्भमा अहिले जुन चाहिँ 7 प्रदेश हाम्रो संरचना छ र यो जुन संविधान अहिले हामीले के भन्छ संविधान हामीमा छ, त्यो हामीले त्यसलाई यो संविधान अपुरो छ, अधुरो छ, संशोधन गर्नुपर्दछ भन्ने हाम्रो एउटा दृष्टिकोण रहेको छ। सात प्रदेशले हाम्रो हैन भावनाहरू नसमेटेका कुराहरू पनि हामीले व्यक्त गरिरहेका छौँ। तर यही सन्दर्भमा पनि हाम्रो अधिकतम पहिचानहरू खोज्ने सन्दर्भमा जसरी एउटा सुझावहरू आयो, एउटा पूर्व के भन्छ पश्चिमदेखि के अरे तमुवान मगरात काठमाडौँ यो 3 नम्बर प्रदेशको सन्दर्भमा के भन्छ तामसालिङ, नेवा तामसालिङको सन्दर्भमा आयो, उता मगरात थरुवाटको सन्दर्भ, मगरात थरुवाट भन्ने एउटा सन्दर्भ आयो। यो आदिवासी जनजाति आन्दोलनमा पनि यो सन्दर्भहरू आएको छ र प्रदेश नम्बर 1 को हकमा पनि किराँत लिम्बुवान सन्दर्भ जोडेर जाउँ भन्ने आग्रहहरू आएका पनि छन्। किराँत लिम्बुवानको सन्दर्भमा हामी अब आदिवासी लिम्बू सङ्गठन एउटा किराँत याक्थुङ चुम्लुङ भयो, लिम्बुवानको सन्दर्भमा राजनीति गर्ने राजनीतिक सङ्गठनहरूलाई पनि हामीले संयोजन र समन्वय गरिरहेको अवस्था हो हाम्रो। त्यो लिम्बुवानजन्य राजनीतिक सङ्गठनहरूलाई समन्वय र समन्वय र सहकार के अरे यो उ गर्दाखेरि र हामी संयुक्त भएर हामीले प्रदेश नम्बर 1 को नामकरणको सन्दर्भमा किराँत लिम्बुवान राख्न के अरे उपयुक्त हुने धारणा हामीले यस अगाडि नै सार्वजनिक गरिसकेका छौँ। त्यही कारणले गर्दाखेरि यो राजनीतिक सङ्गठन र हाम्रा यो आदिवासी सङ्गठन किराँत याक्थुङ चुम्लुङ जस्तोले त्यसलाई एउटा हामीले दृष्टिकोण दिइसकेका छौँ। जब त्यो के भन्छ यसभन्दा अगाडि नै दिइसकेका छौँ। यसमा हामी भला बढी चर्चा परिचर्चाहरू कम भएका होलान्। हाम्रा आफ्ना मौलिक एजेन्डा लिम्बुवान त छँदैछ, तरै पनि यस सन्दर्भमा प्रदेश नम्बर 1 को सन्दर्भमा यदि नामाकरण राख्नु पर्दाखेरि किराँत लिम्बुवान उपयुक्त हुन्छ भन्ने राजनीतिक सङ्गठनहरू सहित किराँत याक्थुङ चुम्लुङ मिलेर एउटा दृष्टिकोण दिइसकेको कुरो म यहाँहरू जानकारी गराउन पनि चाहन्छु। यो विज्ञप्ति मार्फत यस अगाडि नै आइसकेको कुरो हो र यस सन्दर्भमा पनि अघि धेरै कुरा आएको हुनाले मात्र मैले यो भनेको हुँ। तर आज हामी विशेष गरेर शुभकामना आदान प्रदान गर्ने सन्दर्भमा छौँ। यस्ता राजनीतिक बहसहरू पनि हामी आगामी दिनमा गर्दै जाउँ, छलफल गर्दै जाउँ। तपाईँ हामी एक थलोमा भयौँ भने छलफलहरू बहसहरू अगाडि जाँदै गर्छ र यसै सन्दर्भमा हामीहरू अगाडि बढ्दै जाउँ। धेरै तपाईँहरू आइदिनु भएर मनैदेखि शुभकामना व्यक्त गरिदिनु भयो, आइदिनु भयो। हामी एकदमै हर्षित छौँ, एकदमै मोटिभेटेड भएका छौँ र तपाईँहरूले एकदमै उत्साहित बनाउनु भएको छ। त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। र यो के अरे शुभकामना आदान प्रदान कार्यक्रम 5 बजी हामी सिद्ध्याउने लक्ष्य राखेका थियौँ, तर अलिकति धेरै भइहाल्यो। यसमा हाम्रो तामाङ घेदुङका महासचिव बाबु घिसिङजी अझ बोल्नु पाउनु भएन, उहाँलाई अनुरोध गरेका थियौँ, लामो भयो भनेर उहाँले बोल्नु छुनुभयो। तर पनि उहाँको हामीप्रति शुभकामना छ। अघि हाम्रो रेशम गुरुङज्यूले भन्नुभयो जस्तै यहाँको उपस्थिति नै हामीलाई शुभकामना हो भनेर जुन सुन्दर ढङ्गले वाक्यमा प्रस्तुत गर्नुभयो, त्यसको लागि म धन्यवाद दिँदै म यो हाम्रो आज आदिवासी सङ्गठनहरूबीच शुभकामना आदान प्रदान गर्ने जुन एउटा कार्यक्रम थियो त्यसलाई म यहीँ औपचारिक रूपले अन्त्य गर्दै अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद। सेवारो, अभिवादन।